असर नपर्ने गरी कसरी चाहिँ सानो
तपाईँको एउटा कार्यविधि बनाएर खोला संरक्षण समिति थियो क्या तपाईँको।
भने त भोलि यता पनि मान्छे आउला होइन, यी दोकानहरू चल्लान् होइन, त्यहाँ त्यस्तो रहेछ भनेर
खोलासँग सम्बन्धित व्यक्तिहरूको पनि कुरा चाहिँ सुनिनुपर्छ भन्ने कुराहरू आवाजहरू आएको छ।
है। अब उहाँहरूले संरक्षण गरिराख्नु भएको छ, खुसी लाग्यो मलाई त्यो कुरा तपाईँले चाहिँ सुनाउँदाखेरि होइन, संरक्षण गरिराख्नु भएको छ, ठिक छ। उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ नि होइन भन्नु पर्यो, तपाईँहरू अगुवाको
तलतिर नै पुल समाउनु, माथि नै पुल समाउनु बनाएको छ। हामीले चाहिँ मात्रै के गर्नुपर्ने भने ढुङ्गा निकालौँ, यति ढुङ्गा निकालौँ हामी।
बस्ती चाहिँ मुनि छ, खोला माथि छ।
हटाई दुवैतर्फ गिटी बालुवा फाली दुवैतर्फको भूभाग संरक्षण गर्नको।
डिपोजिट भएको छ नि, त्यसलाई निकालेर कहीँ कतै होइन व्यक्तिले प्रयोग गर्नु पाउँदैन। मैले फेरि पनि भनिरहेको छु, व्यक्तिले व्यापार गर्न पाउँदैन, तर स्थानीय सरकारले
माथि माथि खन्दाखेरि चाहिँ पानी त्यो सिधै भित्तातिर कुद्ने भयो भन्ने कुरोहरू पनि आयो कि त्यो पनि एक सोच्दाखेरि।
भन्नाले बालकृषि सामुदायिक वनका प्रतिनिधिज्यू र समाजसेवी भाइ, त्यस्तै गरेर हाम्रो पिएलओबाट पनि यहाँ उपस्थित हुँदै हुनुहुन्छ। र आजको विशेष उपस्थित हाम्रो अनौपचारिक मिटिङ भनौँ, औपचारिक भनौँ, अनौपचारिक मिटिङ। हामी वडा नम्बर 5लाई पनि विकासको लागि के गर्नुपर्छ भन्ने मेयर साहबको धारणा अनुसार 5लाई चाहिँ अब यो जुन यो तल्लो भेगमा छ सुन्दर बस्ती एरियामा बन्दै गरेको धरानकै उत्कृष्ट नमुनाको रूपमा हेरेको हामीले बहुसांस्कृतिक पार्क चाहिँ त्यसलाई चाहिँ अब छेकबार गर्नलाई अथवा बर्खाको समयमा चाहिँ त्यो भेगलाई र त्यहाँ आसपासको क्षेत्रलाई चाहिँ यो सेउती खोलाले कटान गरेर चाहिँ जनधनको क्षति साथै बहुसांस्कृतिक पार्कलाई पनि असर गरिरहेको अवस्थालाई मध्यनजर गर्दै हामीले मेयर साहबसँग
एकछिन त्यो गइहाल्नु न।
मध्यनजर गर्दै हामीले 5 नम्बर वासीले चाहिँ यसलाई चाहिँ अब रोकथाम गर्नको लागि तटबन्धन जरुरी छ भन्ने हेतुले हामी मेयर साहब समक्ष गएर एक प्रकारको हाम्रो सानो छलफल पश्चात मेयर साहबले चाहिँ सेरा अँधेरे के अरे हाम्रो यो सेउती खोलामा ढुङ्गा नभएको कारणले गर्दाखेरि सेरा खोलामा चाहिँ ढुङ्गा रहेको र यसलाई चाहिँ हामीले श्रमदान स्वरूप यसलाई कलेक्ट गरेर चाहिँ हामीले यसलाई स्टोर गरेर पछि श्रमदानबाट नै यसलाई ग्याबिङ लगाउनुपर्छ भन्ने तरिकाले चाहिँ उहाँले भन्नुभए अनुसार हामीले चाहिँ त्यो माथि मेयर साहबबाट चोक लाएर सेरा खोलामा हामीले ढुङ्गा श्रमदानबाट नै हामीले ढुङ्गा ल्याउने काम अस्ति एक दिन गऱ्यौँ। र त्यस पश्चात चाहिँ हामीले अब त्यहाँ रहेका हाम्रो वडा नम्बर 6, वडा नम्बर 5 का अध्यक्षज्यूहरूलाई जानकारी हुँदाहुँदै पनि बालऋषि सामुदायिक वनलाई पनि जानकारी थियो, तर पानमारी सामुदायिक वनलाई चाहिँ अब कोअर्डिनेसन अलिकति नभएको कारणले हाम्रो थोरै त्यहाँ अब मिसअन्डरस्ट्यान्डिङ भयो र त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ भए पछाडि हामी चाहिँ अब त्यसलाई चाहिँ अब वडा नम्बर 6 का अध्यक्षज्यू र वडा नम्बर 5 को अध्यक्षज्यूलाई स्पोटमै बोलाएर चाहिँ एउटा सहमतिमा आजको जति श्रमदान आउनुभयो आइहाल्नुभयो र आज चाहिँ कलेक्सन गरौँ र भोलि चाहिँ अब हामी मिटिङ अथवा बैठक नबसिकन यसलाई चाहिँ नबसौँ भन्ने तरिकाले चाहिँ हामीले त्यहाँ स्थगित गरेर चाहिँ मोटामोटी रूपमा हामीले मेयर साहबसँग फेरि हामी बस्यौँ एक चरणको, फेरि पनि अब माइन्युटमै तर बनाउने तरिकाले चाहिँ आजको मिटिङ भेला चाहिँ बसेका छौँ। र यो यसलाई चाहिँ यो ढुङ्गा उत्खनन भन्नाले ढुङ्गा निकासी गर्नलाई सेरा खोलालाई पनि बाधा नपुग्ने, त्यहाँको स्थानीय बासिन्दालाई पनि बाधा नपुग्ने गरी र त्यहाँ आसपासमा रहेको धरान छ पानबारी सामुदायिक वन र यता बालकृषि सामुदायिक वनलाई पनि असर नपर्ने गरी कसरी चाहिँ च्यानलिङ गर्न सकिन्छ र त्यहाँको ढुङ्गा कसरी निकासा गर्न सकिन्छ भन्नेमा चाहिँ आजको बैठक केन्द्रित रहनेछ भनौँ न। अब यो कुरा चाहिँ अब प्रश्न हाम्रो वडा नम्बर 6 को अध्यक्षज्यू पनि हुनुहुन्छ, वडा नम्बर 5 को अध्यक्षज्यू, उहाँहरूलाई चाहिँ अब छलफललाई चाहिँ अगाडि बढाइदिनु र त्यो तपाईँहरूको धारणा चाहिँ अब अगाडि बढाइदिनु हुन विशेष गरेर वडा नम्बर 6 को अध्यक्षज्यूलाई मैले आग्रह गरेँ।
नमस्कार, म तपाईँको पानबारी सामुदायिक वनका अध्यक्षलाई उहाँलाई मैले खबर गर्नु भनेको थिएँ पहिलो कुरा त, किनकि त्यो तपाईँको खोला तपाईँको 56 सालदेखि त्यहीँका तपाईँको उपभोक्ताले त्यो ढुङ्गा तपाईँको त्यहाँबाट वर्षमा तपाईँको एउटा कार्यविधि बनाएर खोला संरक्षण समिति थियो क्या तपाईँको योभन्दा अगाडि। त्यो खोला संरक्षण समितिले सामान्य तपाईँको त्यो वनले रस्ता काटेर ढुङ्गा दिएको अवस्था थियो योभन्दा अगाडि। त्यसपछि तपाईँको पुलैमाथि त अहिलेसम्म टिपेकै छैन, पुलै मुनि मुनि टिप्ने गरेको थियो।
अब मेयर साहबले मलाई के भन्नुभयो भने त्यतिखेर अब जनश्रमदानबाट ढुङ्गा टिपिँदैछ, त्यो ढुङ्गाले चाहिँ यो ठाउँमा फल्नु थोक बन्दैछ भनेर भन्नुभयो। ठिक छ, त्यसो भए अब त्यहाँबाट ढुङ्गा अहिले अलिक राखौँ, त्यो बिच भागबाट लानु भन्नुभयो। अब ठ्याक्कै तपाईँको पुल छेउमा तपाईँको ढुङ्गा टिपेको अवस्था देखियो। हामी तपाईँको 5 अध्यक्ष नै पुग्यौँ, म पनि त्यहाँ पुग्दा त्यहाँ देखियो। र एउटा कार्यविधि हुन्छ तपाईँको पुलदेखि कति डिस्टेन्समा तलतिर माथि ढुङ्गा टिप्ने भन्ने, 500 मिटर तलतिर माथि मात्रै ढुङ्गा टिप्ने भन्ने, अब अथवा खन्दाखेरि त्यहाँको ग्राभल निकाल्दाखेरि त्यो तरिकाले गर्ने भनेको हुन्छ। अब हामीले तपाईँको त्यहाँ ढुङ्गा निकाल्दाखेरि बिच भागबाट च्यानलिङ गरेर त्यो भोलि जनताको पनि तपाईँको खेत नबगाओस्, घर नबगाओस्। तपाईँको हिजो अस्ति बाढी पऱ्यो, तपाईँको त्यत्रो बाढी पसेको हामी देखिरहेका छौँ। र एउटा तपाईँको कार्यपालिका बैठकले अथवा मेयर साहबको अध्यक्षतामा यो भागदेखि चाहिँ यति ढुङ्गा निकाल्ने है, यो ढुङ्गा निकालेको चाहिँ 4, 5, 6लाई विकास निर्माणको काममा प्रयोग गर्ने भन्ने उद्देश्यले हामीले एउटा कार्यविधि बनाएर भोलि त किनकि नगरपालिकाको कार्यपालिका बैठकले नै पास गरेर तपाईँको यति पैसाले च्यानलिङ गर्ने भन्दा मुद्दा हाल्ने मान्छे त्यही छन्। हेर्नुहोस्, अहिले तपाईँ हामीले हचुवाका भरमा तपाईँ हामीले मलाई मेयर साहबले दिएको, मलाई वडा अध्यक्षले दिएको भनेर हामीले त्यो त्यहाँ दियौँ भने हामीले तपाईँको भोलिका दिनमा लखेट्ने धेरै हुन्छन्। हेर्नुहोस्, त्यसै कारणले कार्यविधि बनाएर नियमसङ्गत हामीलाई भोलि कसरी जवाब सोद्धाखेरि त्यो कागजी जवाब दिउँ न हामीले। हामी चाहिँ तपाईँको सेरा खोलाबाट यसपालि तपाईँको 50,000 घनमिटर ढुङ्गा निकाल्छौँ। त्यो ढुङ्गा चाहिँ हामी विकास निर्माणमा प्रयोग गर्छौँ। त्यो ढुङ्गा निकाल्दाखेरि पूर्वतिर पनि असर गर्दैन, पश्चिमतिर पनि असर गर्दैन, जङ्गल पनि बच्छ, मान्छेको खेती पनि बच्छ, तपाईँको बाटा घाटा पनि बच्छन् भन्ने तरिकाले हामी एउटा तपाईँको कार्यविधि बनाएको छौँ। त्यसो सधैँलाई राम्रो हुन्छ, किनकि ढुङ्गा तपाईँको ओहिरो छ ढुङ्गा हेर्नु अब तपाईँको 1 4, 5 6लाई मात्रै पुरै तपाईँको 20वटा वार्डलाई तपाईँको त्यहाँको ढुङ्गाले काम दिन्छ क्या। हामी एउटा कार्यविधि बनाएर भोलि हामी जनतालाई फरक कुरासँग तपाईँको हामीले कानुनी तवरले जवाब दिन सकौँ भन्ने मेरो उद्देश्य त्यही हो। ढुङ्गा टिप्नु हुँदैन भन्ने मेरो छँदै छैन। हेर्नुहोस्, ढुङ्गा टिप्नुपर्छ, विकास निर्माणको काम गर्नुपर्छ। त्यो ढुङ्गा आखिरी बगेर गएर इटरी निक्लिने हो, इटरीले प्रयोग गरिरहेको छ। एउटा कार्यविधि बनाऊ। भोलि मेयर साहबलाई मलाई दुःख पर्दा मेयर साहबलाई पनि दुःख पर्छ, मलाई मुद्दा हाल्दा मेयर साहबलाई पनि मुद्दा हाल्छन् मान्छेले। काम गरेको त हामी त आफै उहाँले पनि राम्रै काम गर्नुभएको छ, नराम्रो काम गरेको छैन, तर एउटा कार्यविधि बनाएर जाउँ, त्यति मात्रै हो।
यसमा अलिकति मैले एन्डिङ गरिदिनुपर्छ ल यो मिटिङमा। ल, धेरै बहस पैरवी गर्ने कुरै छैन। यस्तो छ, अब यो ढुङ्गा यो के के भनेको कुरा तपाईँको छैन, स्थानीय सरकारको हो मेन कुरा। स्थानीय सरकार भनेको हामी नै होला, तपाईँ हामी नै होला, होइन र? अरू त छैन। 6को वडा अध्यक्ष अर्को छैन, 5को उहाँ अर्को छैन, मेयर पनि अर्को छैन, हामी नै होला। अनि यहाँनिर तपाईँको छैन स्थानीय टिएलओ वनको प्रतिनिधि पनि यही होला। त्यसले गर्दाखेरि अब हामीले हाम्रो विकास निर्माणका लागि चाहिँ प्रयोग गर्नुपर्छ, म चाहिँ त्यही भन्छु है। तपाईँ हामीले चाहिँ नि अब पोजिटिभली लिनु पर्यो। अब मैले भनिराखेकै कुरा अलिकति दोहोऱ्याउन चाहेँ मिटिङमा पनि। वडा नम्बर 5 मा पनि मान्छे आउनुपर्छ, तर वडा नम्बर 5 मा के को लागि आउने? न एउटा पार्क छ, न के छ, के छ यहाँ, के को लागि आउने, होइन? कमसेकम एउटा आकर्षक पार्क हामीले त्यहाँ निर्माण गऱ्यौँ भने त भोलि यता पनि मान्छे आउला, होइन? यी दोकानहरू चल्लान्, होइन? त्यहाँ त्यस्तो रहेछ भनेर वनभोजकोदेखि लिएर हरेक कुरामा चाहिँ नि, होइन, त्यो एउटा उ गरेर चाहिँ मान्छे आउलान् भनेर एउटा पार्क बनाउनु खोजेको त्यहाँ त। र अब वनको कुरा जहाँसम्म आयो, वनले नै बजेट हालेर बनाएको थियो, त्यसले गर्दाखेरि त्यहाँ कन्ट्रोभर्सी हुँदैन है, विरोधाभास हुँदैन, किनभने वनले नै बजेट दिएर हामीले बनाएको नि त्यो त। त्यो एरियामा चाहिँ तपाईँको अब अनधिकृत तरिकाले अब त्यसलाई चाहिँ उ गर्दै मान्छेहरू, होइन, बस्ने कार्यहरूलाई रोक्नको लागि पनि वनले त्यो कुरामा पैसा दिएको हो। वनले नै पैसा दिएर, वनकै मन्त्रालयले, होइन, वन मन्त्रालयले नै पैसा दिएर चाहिँ हामीले बनाएको क्या त्यो। त्यसले गर्दाखेरि वनले अब्जेक्सन गर्नु पनि कुरै छैन, किनभने उसले पैसै नहाल्नु पर्थ्यो, उसलाई त फेरि मुद्दा लाग्छ पछि, होइन? अनि पहिला चाहिँ पैसा दिदी तपाईँको बनाउनु लाउने, अहिले चाहिँ फेरि तपाईँको के अरे अब्जेक्सन गर्ने भन्ने कुरै छैन। त्यो चिज हामीले बुझ्नुपर्ने कुरा त्यो हो। त्यो जति प्रोटेक्सन गरेको छ नि त्यो वन मन्त्रालयले नै पैसा दिएर हामीले बनायो। र अहिले चाहिँ वन मन्त्रालयको नीति चाहिँ के छ भने नि, सुन्नु है ध्यान दिएर, अहिले चाहिँ वन मन्त्रालयको नीति के छ भन्दाखेरि चाहिँ है, वन विनाश नगरिकन, रुख नकाटिकन, होइन, यस्ता चाहिँ नदी उकासहरू अथवा ठाउँ ठाउँमा चाहिँ त्यस्तो छ भने त्यसमा पार्कहरू बनाउने, होइन, अझै भयो भने चिडियाखानाहरू, होइन, जूहरू बनाउने, संरक्षित गर्ने भन्ने नीति लिएको छ वन मन्त्रालयले।
त्यसले गर्दा उसले त्यो पैसा हामीलाई दिएको र त्यो पैसा प्रयोग गरेर नै हामीले बनाएको। अनि मन्त्रालयले चाहिँ पैसा दिने, अनि यहाँको स्थानीय तपाईँको चाहिँ उसले चाहिँ के अरे यो हुन्छ नि वनको के वनसँग सम्बन्धित समितिले चाहिँ मुद्दा हाल्ने कुरै आउँदैन। त्यो चिज हो एउटा कुरा बुझ्नुपर्ने। अर्को चाहिँ अब हामीले हाम्रो घर खेत बगाउनु आँटेको अवस्था, बस्ती बगाउनु आँटेको अवस्था है, हाम्रो पार्क बगाउनु आँटेको अवस्थाहरूमा चाहिँ हामीले चाहिँ नि अब यहाँको स्थानीय ढुङ्गा के केहरू हामीले प्रयोग गरेनौँ भने के को लागि प्रयोग गर्ने हो त फेरि भन्ने चिज छ। त्यसले गर्दाखेरि म चाहिँ भन्छु तपाईँहरूले अब जे काम गरिराख्नु भएको छ त्यसलाई कन्टिन्यू गर्नु। 6तिर अब्जेक्सन हो भने 5को त सहमति छ नि त होइन, बिचबाट यताको चाहिँ तान्नु नि त भइगयो, यताको ल्याउनु बिचमा आधी आधी त 5को पनि हो नि त त्यो खोला होइन। ल 6को अब्जेक्सन छ अरे है, सेन्टर पोइन्टबाट आधीतिरबाट उपभोग गर्नु, त्यसरी जाँदा पनि हो विकल्पको रूपमा। मैले त गर्नु भनेर भनिदिइसकेँ, तपाईँले गरि पनि राख्नु भएको छ। यसमा अन्यथा मान्छेले आएर यो त्यो भन्नुपर्ने कुरै छैन। यो कसैको घर बनाउनको लागि अथवा कसै ठेक्का लगाउनको लागि, कसै बेच्नका लागि गर्न आँटेको काम पनि होइन यो। यो कुरा बुझ्नु पर्यो। अब भोलि 6मा पनि हामीले चाहिँ विभिन्न कुराहरू, अब जस्तै ड्रेन बनाउने कुरा आएको छ है, राम्रो बुझौँ ल, ड्रेन बनाउने कुरा आएको छ। अब ड्रेन बनाउनका लागि ढुङ्गा त्यहीँको प्रयोग गर्नु भनेर मैले तोक लगाइदिएको छु। अब धरान 5को ड्रेन बनाउनका लागि बेलबारीबाट मैले चाहिँ ढुङ्गा ल्याउनु त इलामबाट होइन, एक ट्र्याक्टर ढुङ्गाको इक्जाम्पल लिउँ, एक ट्र्याक्टर ढुङ्गाको चाहिँ 2000 यहाँबाट चाहिँ पर्छ भने त्यहाँबाट ल्याउँदा त हामीलाई 20,000 पर्ने भयो नि त। त्यसले गर्दाखेरि त्यसरी जाने हो। अब व्यक्तिको घर बनाउने अथवा बेचेर खाने होइन, व्यापार गर्ने कुरामा चाहिँ म अनुमति दिन्न। तर कोही कसैले म विकास गर्छु, ड्रेन बनाउँछु होइन, यता बस्ती जोगाउँछु भनेर भनेको छ भने चाहिँ मैले चाहिँ निकाल्नु भनेर तोक लगाइदिएको छु। र त्यसलाई वन अथवा कुनै एउटा निकाय भनौँ न, जो चाहिँ केन्द्र सरकारको हो भन्ने खालको कुरा छ, उसले अब्जेक्सन गर्नुपर्ने कुरा केही पनि छैन, मैले बुझेको छु। त्यसरी जाउँ। अब यसलाई चाहिँ अब जटिल बनाउँदै गयो भने विकास हुँदैन। तपाईँले जटिल यसलाई बनाउँदै लानुभयो भने विकास हुँदैन है। सहज तरिकाले जानु कि त अब त्यो वनले हाम्रो पार्क बनाइदिनु पर्यो होइन, बस्ती जोगाइदिनु पर्यो। म फेरि पत्र लेख्छु उता अब्जेक्सन गर्छ भने म पनि कुरा त घुमाउँछु नि फेरि होइन।
तपाईँले बोलाउनु भएको थियो नि वनलाई?
वनलाई पनि म सुन्नु न, त्यो सुन्नु न, त्यो वनले पनि त्यस्तो भन्छ भने चाहिँ म फेरि पत्र लेख्छु नि त, ड्रेन बनाइदिनु भनेर वनलाई लेख्छु नि त पत्र होइन।
बल्ल खबर गर्नुभएको उहाँले।
तपाईँहरूले मलाई दिनुहुन्छ पत्र, मै कहाँ आउने होला होइन, स्थानीय सरकार प्रमुख भएको कारणले म कहाँ आउने होला, अनि म वनलाई लेख्छु पत्र, लो तैँले ड्रेन बनाइदिए भनेर, उसले बनाइदिन्छ त।
होइन, त्यो वनकोले चाहिँ के भन्दै थियो भने नि, पुलदेखि 500 मिटर तल हाल्नु, माथि चाहिँ नलाउनु भन्ने कुरा चाहिँ गरेको क्या उनीहरूले।
ठिक छ, त्यो त गरौँ न त, मापदण्ड गरौँ त्यो त
500 मिटर तल गर्नु, माथि गर्छ, तर त्यो पुलको छेउमा चाहिँ नगरिदिनु भन्ने उनीहरूको भनाइ।
ठिक छ, ओके, त्यो त गरौँ, त्यो गरौँ। तर विकासको कुरामा वन अथवा कुनै संस्थाले रोक्न खोज्छ भने म उसलाई फेरि पत्र दिन्छु, तैँले गरिदेऊ भनेर क्या। अब जस्तै मलाई यहाँ पब्लिकले कतिवटा ड्रेन बनाउनु भनेर आएको छ होइन, तपाईँले नै पठाएको होला नि होइन, लेखेर पठाउनु भयो। अब उसले रोक्छ भने त्यो ड्रेन तैँले बनाइदिए भनेर म फेरि पत्र लेख्छु। अनि उसले सुरु गर्नुपर्छ, कहाँबाट ढुङ्गा ल्याउँदो रहेछ उसले, अब उता इलामबाट ल्याउँछ कि अथवा इन्डियाबाट ल्याउँछ कि होइन, त्यो चाहिँ उसको टेन्सन हो फेरि। म त पत्र त फरवर्ड गरिदिइहाल्छु, अनि मलाई चाहिँ काम चाहियो फेरि होइन। म चाहिँ त्यो तपाईँको छैन 10 वर्षपछि बन्छ भन्ने खालको विश्वास राख्ने मेयर होइन, मैले त सुरु गरिहाल्नुपर्छ। जीवन छोटो छ, काम त गर्नु पऱ्यो नि हामीले धमाधम होइन। र मेरो अनुरोध चाहिँ भोलिको दिनमा 5मा पनि मान्छे आओस् होइन, एउटा राम्रो त्यहाँनिर बहु सांस्कृतिक पार्क भनेपछि यति राम्रो त्यो पार्क, फेरि त्यहाँ विभिन्न खालका, मैले तल 17मा बनाउनु खोजेको थिएँ, त्यहाँ अब अब्जेक्सन के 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 भयो, हाम्रो कुरा मिलेन, त्यो कुरा चाहिँ यता आएको हो क्या। त्यसलाई पनि लोकेसन चेन्ज गर्नलाई तपाईँको 8 महिना जति लाग्यो है, घरि 16 लेखिदिन्छ, घरि कहाँ लेखिदिन्छ, अनि त्यसरी चाहिँ नि त्यत्रो दुःख गरेर बनाइयो, बनाउँदै गरेको हो भनौँ न। यसलाई चाहिँ सफल बनाउनुपर्छ। म पाँचवासीलाई त्यो भन्न चाहन्छु होइन। म त विकास गर्नको लागि तपाईँको चाहिँ एकदम आतुर मान्छे हो, मेरो स्वभाव यहाँहरूलाई थाहा छँदैछ। अनि यहाँनिर त्यो पार्क बन्यो भने भोलि तपाईँको चाहिँ नि यो 5को होइन रौनकै अर्को हुन्छ क्या।
जस्तै माथि हेर्नु न, त्यो बगरमा हामीले कत्रो कस्तो मजाको बनायो। अहिले मान्छे हेर्नु त्यहाँ भिड भिड, अस्तिको हप्ता मात्रै 47,000 इन्कम है, 30,000 25,000 एक दिनमा नि, 65,000सम्म इन्कम हुन्छ त्यहाँ। हाम्रो जस्तो गरिब तपाईँको चाहिँ नि गरिबै भनौँ न अब होइन, नगरपालिकामा त्यत्रो दैनिक इन्कम भनौँ भनेको त थोरै हो त्यो। त्यस्तै एउटा चाहिँ नि इन्कम सोर्स बन्छ भोलि नगरपालिकाको लागि होइन। अनि त्यसले फेरि त्यो मात्रै हुँदैन, त्यहाँ गाडी घोडा चल्छ, टेम्पू चल्छ, सफारी चल्छ, दोकान हेर्नु न त्यहाँ कति मान्छे बिजी होइन,
अब यता
10-20 जनाले जागिर पनि पाएको छ। यो यसरी जाने हो नि त। अब केही नगर्ने भने चाहिँ मेरो भन्नु केही छैन, तपाईँहरूलाई चाहिएको छैन भने मलाई पनि आइसन्चो छ, के छ र, म पनि चुप लागेर बस्छु।
अध्यक्ष होइन मै बोलेँ, अध्यक्ष भए पनि त्यहाँको स्थानीय खोला पीडित भनौँ न, खोलासँग सम्बन्धित व्यक्तिहरूको पनि कुरा चाहिँ सुनिनुपर्छ भन्ने कुराहरू आवाजहरू आएको छ होइन। खोला ढुङ्गा निकाल्नु हुँदैन भन्ने कुरो छैन, तर प्रक्रिया पुर्याएर नै जाओस्। अब छेकथुन, अब बासिन्दाले त छेकथुन अब भोलि बस्ती बगाइदियो भने के गर्ने भन्ने खालको प्रश्नहरू उठेको छ होइन। मेयर साहबले यो विषयमा के भन्नुहुन्छ भन्ने कुरा नै कुरा आएको छ होइन। ढुङ्गा रोक्ने कुरो छैन, वनले के गर्छ त्यो कुरो पनि अब त्यो यी अब्जेक्सनहरू चाहिँ सबै मिलाएर जाँदाखेरि राम्रै हुन्छ भन्ने मेरो पनि कुरा होइन। तर बासिन्दाले चाहिँ अलिक चर्को आवाज उठाएको छ। बासिन्दाले कस्तो कुरा उठाएको छ भने अब तपाईँको त्यो खोलामा ढुङ्गा त्यत्तिकै रहेको होइन भन्ने कुरो छ। खोला चाहिँ अब माथि माथि फलढुङ्गा मात्रै उठाएर लाने हो कि च्यानलिङ गरेर लाने हो कि भन्ने विषयमा चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरू चाहिँ अलिक कन्फ्युज भइरहेछन्। त्यो माथि माथि लगेर लाने, हामीलाई चाहिँ अहिले चाहिँ त्यत्तिकै उ गरिदिने अनि खोला फराकिन्छ, भोलि बस्ती बगाउँछ भन्ने समस्या त्यस्ता कुराहरू बोकेका छन्। त्यसले गर्दाखेरि त्यहाँ पनि हामीले अलिकति क्लियर गरिदिएर यसरी च्यानलिङ गरेर लान्छ भने ओके, खोला त उक्सेकै छ भन्ने त्यो कुरा पनि बुझिएको छ, स्थानीयले बुझेका छन्। यहाँ च्यानलिङ गरेर लगिदियो भने राम्रै हो भन्ने कुरा छ होइन। तर अब तटबन्धन जालीसालीको केही अलिकति नगरबाट अच्छा कतैबाट व्यवस्था भइदियो भने यतातिर पोजिटिभै छ होइन। अब 6 नम्बरको हाम्रो अध्यक्षज्यूले भन्नुभयो खोला ढुङ्गा रोक्न खोजे होइन भन्ने कुरा गर्नुभयो होइन त्यो, तर विकास विरोधी पनि अब त्यहाँ अब रोक्दै जाँदा विकास विरोधीको एउटा उयोहरू देखा पर्छ होइन, त्यो होइन। तर किनभने त्यहाँको एउटा समिति जस्तै छ अब होइन, ढुङ्गा रोक्ने तपाईँको नभए अरू सबै खोला त मा रोक्दाखेरि रोकिन्थ्यो होला नि त खोला होइन र ढुङ्गा। तर त्यहाँ चाहिँ त्यहाँकै स्थानीयले त्यति तपाईँको 2 बजी राति चाहिँ तपाईँको खोलामा ढुङ्गा खन्द्रङ गर्दाखेरि पक्रिनु पुगेछ, वनलाई बुझाएको छ, त्यत्तिकै रोकिया छैन।
गयो।
तर अब हो भएको चिज सदुपयोग गर्नुपर्छ भन्ने कुरा हो विकासको लागि। त्यसमा सबै बस्तीहरू पनि पोजिटिभ छ। तर के हुन्छ त अब यहाँ बस्ती बगाएर लगिदियो भने खोला चाहिँ सबै उठाइदियो, दहन गरिदियो भने के हुने भन्ने खालको एउटा आपत्ति ल्याइराखेको छ होइन बस्तीवालाले चाहिँ। त्यो विषयमा पनि अलिकति अब होइन।
ठिक छ, त्यसमा मैले फेरि केही भन्नु नै पर्छ, भनेकै पनि छु, फेरि भन्नु पर्यो। अब यहाँ कुरा उठेको भन्नु पर्यो। के छ भने अब यो बस्ती नबचाउने भन्ने त हाम्रो छँदै छैन, किनभने त्यो बस्ती बचाउने पनि हाम्रो त्यो तपाईँको कर्तव्यभित्रै पर्छ होइन। बस्ती बगाएर विकास गरेर के काम भयो त होइन, मान्छे नै छैन भने के को लागि चाहियो विकास है। त्यसले गर्दाखेरि बस्ती बचाउनु पर्छ, जाली लगाउनु पर्ने, तपाईँको चाहिँ कोरिडोर निकाल्नु पर्ने यावत कुराहरू भोलिको दिनमा हुनसक्छ, बस त्यो कुरा पनि गर्नुपर्छ, नगर्ने भने होइन। मैले के अरे के यहाँहरूलाई के अरे जानकारी गर्न चाहेको भन्दाखेरि चाहिँ बस्ती पनि बचाउनु पर्छ, ड्रेन पनि बनाउनु पर्छ होइन, सबै कुराहरू बनाउँ गरौँ है। अब उहाँहरूले संरक्षण गरिराख्नु भएको छ, खुसी लाग्यो मलाई त्यो कुरा तपाईँले चाहिँ सुनाउँदाखेरि होइन, संरक्षण गरिराख्नु भएको छ, ठिक छ। उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ नि होइन भन्नु पर्यो, तपाईँहरू अगुवाको रूपमा आइसकेपछि होइन सबै मान्छेसँग मैले बात मार्न नभ्याउँला, तपाईँहरूले पनि त्यो कुरा भन्नु पर्यो होइन, कुरा भन्नु पर्यो।
माथि तल्लो माथि आउनु, देउराली तल्लो देउराली बाटैमा हो नि, तल्लो देउराली आउनु, तल्लो देउराली बाटैमा माथिकै माथि झर्न जाने बाटो आउनु, तल्लो देउराली
त्यसरी चाहिँ नि अब जाउँ है। अनि भोलिको दिनमा बस्ती बचाउनु, अब त्यो कस्तो भएको छ मैले देखेँ भने बिचमा चाहिँ थुप्रो थुप्रो छ, बिचमा थुप्रो भएको कारणले नदी चाहिँ घरि यता गएको छ घरि उता गएको छ जस्तो लाग्यो।
आउनु, देउराली आउनु, त्यो देउराली बाटैमा छ।
बिचमा च्यानलिङ गर्ने भन्ने कुरा पनि छ होइन।
होइन, खोला चाहिँ माथि भयो, बस्ती चाहिँ तल भइसकेको छ कि त्यसो त।
हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने कि नगर्ने भन्ने प्रश्न पनि हो होइन। नत्र भने सालै पछि अब यहाँ अँधेरीलाई पनि बिचमा उ गर्नुपर्छ भनेर पत्र लिएर तारन्तर आइराखेको मैले बुझिरहेको छु होइन। अब माथि चाहिँ मसाने खोलामा पनि त्यस्तै छ स्थिति होइन, घरिघरि निकाल्छौँ त्यहाँ, बाध्यता त्यो छ है, त्यो चिज छ। त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले व्यवस्थापन गर्नु पर्यो। बिचमा रसिएकै कारणले दायाँ बायाँ गएको हो भन्ने चाहिँ अब हाम्रो सिधा हेर्दाखेरि पनि त्यही देखिन्छ, प्राविधिकलाई सोद्धा पनि त्यही भन्छ। मेरो अब्जेक्सन अथवा मेरो असहमति चाहिँ के मात्रै हो भने नि, मैले पहिलो कार्यपालिकाको बैठकदेखि नै भन्दै आएको कुरा चाहिँ हामीले हाम्रो विकासको लागि प्रयोग गर्ने हो है। छलाई मैले थुप्रो सघाएको छैन, गरेका छौँ नि त है, अरूतिर पनि थुप्रै छ, तर ठेक्का चाहिँ नलाउँ भन्ने हो क्या। मैले चाहिँ ठेक्का लाउँदा चाहिँ के हुँदो रहेछ भने 1 करोडको ठेक्का लाग्दो रहेछ, अनि खोइ कसो कसो गरेर उसले चाहिँ 50 करोडको माल झिक्दो रहेछ क्या होइन। अनि त्यसो हुँदा चाहिँ अलिकति दोहन धेरै हुन्छ होइन। प्रकृतिलाई बचाउनुपर्छ भन्ने पनि हो, तर अब हाम्रै विकासको लागि हामीले नै चाहिँ गर्नु नहुने भन्ने कुरा त मैले त्यो त मेरो पहिल्यैदेखि नै थिएन, अहिले पनि छैन होइन। अब जस्तै त्यो बस्तीको कुरा गर्नुभयो, बस्ती बचाउनको लागि जाली चाहियो, ढुङ्गा चाहियो भनेर त थुप्रो आउनुहुन्छ, त्यो सेराको पनि थुप्रो आउनुहुन्छ, मलाई याद छ होइन। अनि हुँदैन भन्नु त मैले मिलेन होइन, हुन्छ भनेर प्रहरीलाई खटाइरहेको छौँ हामीले त्यहाँ होइन, गरिरहेको छौँ, सेक्युरिटी दिएर गरिरहेछौँ, त्यो चिज हो।
हुन्छ, अब त्यस्तै अलिकति गर्दै झन् मिलाएर अगाडि बढाउँ।
यो हामी ठ्याक्कै त्यो सेरा खोलामै त्यो मिटिङ गरेको थियौँ भने नि, बिच भागै भएको थियो भने तपाईँ हामीले आजै गर्नुपर्ने रहेछ भन्ने कार्य देख्थ्यौँ क्या। खोलाको भाग कस्तो छ भन्नुहुन्छ भने यो भाग चाहिँ तपाईँको अग्लो भएर अस्ति तपाईँको असोज 23 गते आएको बाढी यो अग्लो भागमा आएर तपाईँको उतापट्टि एकैचोटि तपाईँको पूर्व हानो, पूर्व हानिसकेपछि एकैचोटि तपाईँको त्यो खोलो तपाईँको आधी घन्टा नै उता नआइकन एकैचोटि पश्चिमतिर आएको क्या।
त्यो सबै देखाएको छ हामीले। म त फिल्डमा गएको छु, बिचमा टापु भएको छ,
तपाईँ बिचमा तपाईँको ठुलो डिल भएको छ हेर्नुहोस्। तपाईँको सेरा खोलाको माथिल्लोपट्टिको पूर्वपट्टिको भाग पहिले 20 फुट अग्लो थियो, अहिले पुरेर तपाईँको पुल समानको बनाएको छ क्या।
थाहा छ।
यो तलतिर नै पुल समान, माथि नै पुल समान बनाएको छ।
त्यही त,
हामीले चाहिँ मात्रै के गर्नुपर्ने भने ढुङ्गा निकालौँ, यति ढुङ्गा निकालौँ हामी कि हाम्रो बस्ती पनि जोगियोस्, वन पनि जोगियोस्,
बस्ती चाहिँ मुनि छ, त्यो खोला माथि छ।
हो,
त्यो भोलिपल्ट विवाद केही पनि नआओस् भन्ने किन मेयर
त्यो तरिका
विकासमा हामी सबै तपाईँहरूले मैले त तपाईँहरूलाई के पनि सल्लाह दिएको भने त्यहाँ त्यो असुरक्षित हुने गरी जुन डिपोजिट भएको छ नि त्यसलाई निकालेर कहीँ कतै होइन व्यक्तिले प्रयोग गर्नु पाउँदैन।
साहबले गरेको काम आखिरी।
मैले फेरि पनि भनिरहेको छु, व्यक्तिले व्यापार गर्न पाउँदैन, तर स्थानीय सरकारले, वडाले होइन तपाईँको चाहिँ नि कहाँ कहाँ के के बिग्रेको छ, जस्तै ड्रेन बनाउनु पर्ने छ 5 किलोमिटर, ढुङ्गा छैन होइन, ढुङ्गा किनेर गर्दाखेरि हामीलाई के अरे तपाईँको महँगो पर्छ होइन, त्यहीँको उपभोग गरेर उपयोग गरेर चाहिँ तपाईँको बनायौँ भने सस्तो पर्छ है। हामीसँग बेसरी पैसा टनाटन भएको भए त होइन पोखराबाटै ल्याउँथ्यौँ ढुङ्गा होइन, ल्याइँदैन थियो त, मजाको टाइलै टाइल लगाइदिन्थेँ नि मैले। त्यो त विकास गर्ने चाहना त छ नि त मेरो पनि, तर हामीसँग पैसा थोरै छ, आवश्यकता धेरै छ। त्यसो हुँदाखेरि चाहिँ नि होइन हामीले चाहिँ नि अब यहीँको प्रयोग गरेर गर्नुपर्ने बाध्यता हो, त्यो चिज हो। त्यसो गरौँ, तपाईँहरूले एउटा डिपो जस्तो पनि बनाउँदाखेरि अझै राम्रो क्या होइन। अनि सहमति गरेर दुईवटा वडाले अब त्यो सेराको होइन छमा काम लाग्दाखेरि पनि ओके भन्ने होइन। अब यस्तो तरिकाले गर्ने भने त भोलि विकास त हुँदैन। हेर्नु, 5को पार्क बनाउनु खोज्दाखेरि 6ले विरोध गर्ने, अनि 6को पार्क गर्दाखेरि 5ले विरोध गर्ने भने त के भयो त, हुन्छ त होइन। विरोध त फेरि यताकोले पनि गर्ला होइन र, त्यसो पनि होला
त्यो विरोध भन्दा पनि यस्तो होला नि सब, मैले त्यहाँ स्थानीय साथीभाइहरूसँग बुझ्दाखेरि त्यो माथि माथि गुड्केको ढुङ्गाहरू मात्रै टिप्ने होइन, 2 दिन जति चाहिँ स्काभेटर लाएर जेसिबी लाएर तपाईँको खनेर त्यहाँ भएको माटो चाहिँ दायाँ बायाँ दायाँ बायाँ मात्रै गरिदियो भने पनि पछि पानी चाहिँ बिच भागबाट चाहिँ बग्ने थियो।
होइन। अस्ति 2 घन्टा कति घन्टा अब्जेक्सन भयो भन्ने सुनेर
त्यसरी निक्लेको ढुङ्गा चाहिँ जता लगे पनि हुन्थ्यो, हामी पनि केही त सुरक्षित त हुन्थ्यौँ, सास फेर्न पाइन्थ्यो। अब त्यो अब नखन्ने च्यानलिङ नगर्दाखेरि चाहिँ माथि माथि खन्दाखेरि चाहिँ पानी त्यो सिधै भित्रतिर कुद्ने भयो भन्ने कुरोहरू पनि आयो कि त्यो पनि एक सोच्दाखेरि त सही नै हो।
त्यसो भन्ने छ उहाँहरूको माग।
अब स्काभेटर लाएर चाहिँ तपाईँको बिच भागबाट खनेर त्यो मिस्किटी चाहिँ बाहिर नलगे तापनि उता 6 तर्फ उता फालिदिने, 5 तर्फ फालेर बिचबाट चाहिँ यसरी च्यानलिङ गरिदियो भने चाहिँ अनि हामीलाई पनि राम्रो हुन्थ्यो। पानी बग्दाखेरि त्यही भागबाट बग्थ्यो।
ठिक छ, त्यो पनि गरौँ,
तर एक हप्ताको तपाईँको त्यो स्काभेटरको बजेट चाहियो क्या हामीलाई, स्वयंको काहीँ विरोधी आउनु
ल त्यसो गरिदियो भने अब ढुङ्गा मात्रै लाने, हामीलाई चाहिँ कुनै सुरक्षित
त्यो पनि गरौँ। त्यो माग हो,
त्यही
नगर्ने भन्ने त्यो अलिकति बढी माग हो क्या सर,
त्यो माग हो भने गरौँ त, के भन्छ त्यो त्यति नै।
त्यही नै हो भने त तपाईँको
त्यही हो।
त्यो पनि भइहाल्छ।
ढुङ्गा पनि निक्ल्यो, ढुङ्गा पनि त भयो, सबै बच्यो क्या तपाईँको।
यहाँ यस्तो पनि परेको छ है सर।
ल भइगयो, मैले बुझिहालेँ।
खास
त्यति हो। अनि सिधा भन्नु पर्थ्यो नि त अघि,
म
उहाँ हाम्रो
हो यत्रो लामो किन बसिरहेको?
6 नम्बर वडा यता सुन्नु न भुवन सर यता सुन्नु न।
ज्ञानेशजीले अलिअलि गर्नुहुन्थ्यो तर भन्नु भएन कि खास माग चाहिँ त्यो हो कि
यो कुरा त मैले रमेश बस्नेत सरलाई 72 सालमा गुम्बामा मिटिङ बसेको।
च्यानलिङबाट निक्लेको जति चिजहरू सबै
हो।
तपाईँले किन उता मात्रै पानबारीतिर मात्रै छेक्नुहुन्छ, यता खैरेनीतिर नि त यता पानी जान्छ, यता दोहोरो छेकन भनेर मैले रमेश सरले 72 सालमा भनेको।
विवादै छैन कि 6 न 5।
र यो सेराको एउटा ऊ हाम्रो गणेश पाइला एउटा समिति छ सर।
खास चाहिँ त्यहाँ माग चाहिँ त्यो हो।
त्यो पैसा मैले त्यो अहिले गेट बनाएको भन्दा तलतिर 6 नम्बरको वनले लिएको छ सर पैसा कति भने त्यो। अनि त्यो वनले चाहिँ हाम्रो मैले भने खोला चाहिँ सिधा भएपछि बिचमा 5 जति खोलाले उ गरेछ त्यो 5ले 5तिर फर्केको 5ले पाउने 6को 6 साह्रै विवाद नै रह्यो नत्र भने। अनि अर्को कुरो वन यहाँ जुन कार्यालय यो म सिध्याउँछु।
यो पालि त विवादै छैन।
अनि यो यहाँ अब यत्रो पार्क बनाउने छ, वनले मुद्दा लाउँछ अरे, वनले मुद्दा लाउँछ।
खै एउटा पानी ल्याउने, पानी खाउँ।
हामी त के अरे रुखको पनि हरियालीको पनि व्यवस्था गर्छौँ नि त होइन?
वनले मुद्दा लाउने कामै छैन भन्छु झन् साह्रो।
के काम वनले काम हामी त्यहाँ बगरलाई होइन, यहाँ पनि के बगरलाई हामी जङ्गलमा परिणत गर्छौँ नि त होइन?
रुख काट्ने हो र हामीले, हो त।
अनि वनले चाहिँ किन हामी बगरलाई वन बनाइदिन्छौँ?
हाम्रो त तपाईँको के हो, बिचमा मऱ्यो जङ्गलमा उब्जियो त खोलामा बिचमा, त्यसले गर्दा सबैभन्दा ठुलो प्रब्लम त्यसले ल्याएको छ।
अब यहाँ जुन कुरा रुखहरू हुन्छ त्यहाँ माटो हालेर होइन हरियो बनाउँछ। अनि वनको के, अनि बगरलाई चाहिँ वन बनाइदिन्छौँ हामी। अनि वनले कसरी
झन् हरियाली हुनुपर्ने ठाउँमा झन् साह्रो।
त्यो हुन्छ।
यति नै ल।
सुन्नु, म पानमारा वनको फोन कल मार्फत उहाँले के सन्देश पठाउनु भएको छ भने हाम्रो 5को बालकृषिबाट धारणाहरू आइसक्यो है। अनि मैले हिजो पनि पानमारा वनको खैरेनीको सामुदायिकको अनि के भन्नु, मैले हिजो पनि फोन गरेको कन्ट्याक्ट भएन हाम्रो उता भोपाल पानबारी वन सामुदायिकलाई।
तपाईँ चाहिँ उसमा हो, ठिक छ, च्यानलिङ गरौँ नि त।
आज चाहिँ मैले बारम्बार फोन गर्दाखेरि कन्ट्याक्ट भयो, तर उहाँ यिनीहरू निस्किसके भनेपछि त्यसो भए तपाईँको प्रतिनिधि पठाउनु त भनेको थियो, खोइ प्रतिनिधि आउनुभएको छैन होला नि त पानमारा सामुदायिक वनबाट।
भाइ कोही आउनुभएको छ? उहाँ पानी सामुदायिक वनको प्रतिनिधि कोही आउनुभएको छ?
मैले भन्नु चाहिँ भनेको थिएँ। अनि उहाँले फोन मार्फत चाहिँ स्पष्ट धारणा चाहिँ हाम्रो वडाध्यक्ष 6 नम्बर वडाध्यक्षज्यूको धारणा र उहाँको अलिकति फरक छ। म यसरी सुनाइदिनु है भन्नुभएको छ, म सुनाइदिँदैछु। के भन्नुभएको छ भने पानमारा साइडको हामी त्यहाँको स्थानीयहरूलाई तपाईँले मारेर अथवा तपाईँ हामीलाई चाहिँ कुनै अब उयो नगरिकन हामीलाई नै त्यो त्यहाँ पानमारा एरियामा ढुङ्गा प्रशस्त चाहिन्छ, त्यहाँ नै तपाईँहरूले नै लगिदिएपछि हामी कहाँबाट लाउने भन्ने कुरो त्यो उहाँले त्यो भन्नुभएको छ है। हामीलाई नै चाहिन्छ भन्ने कुरा उहाँ पानमारा सामुदायिक वन अध्यक्षको धारणा छ। तर अब हाम्रो 5 नम्बर वडाध्यक्षज्यू र हाम्रो 6 नम्बर वडाध्यक्षको धारणा यदि स्काभेटर लगाइयो भने त्यहाँ 5000 6000 टिप निस्किन्छ भनेर वडाध्यक्षज्यूले भन्दै हुनुहुन्छ है।
त्यसरी त हुँदैन, त्यसरी त हुँदैन मेरो।
त्यत्रो त आउँदैन, त्यस्तो त गर्नु हुँदैन।
त्यसो होइन, मतलब 5000 6000 टिप पनि निस्किन्छ भन्ने उहाँको धारणा छ। त्यसो गर्दाखेरि चाहिँ हामीले अहिले टेन्टेटिभ अब हाम्रो वडा नम्बर 5 को अध्यक्षज्यू, 6 नम्बरको अध्यक्षज्यू र हाम्रो बालऋषि सामुदायिक वनको एउटा धारणा चाहिँ के छ भने अहिले ल ठिक छ, हामी त्यहाँबाट ढुङ्गा निकासी पनि गर्ने र तत्कालै हामी स्काभेटर युज गरेर त्यो पैसा चाहिँ हाम्रो नगरपालिकाले कति दिन अथवा कति घन्टाको लागि व्यवस्थापन गरिदिएपछि यता हाम्रो त्यहाँको बासिन्दा पनि खुसी हुने र हामी सम्पूर्ण वडा अध्यक्ष 5 र 6 को जनता पनि खुसी हुने। मेयर साहबले त भन्दै हुन्छ उता हाम्रो वडा नम्बर 6 मा पनि एउटा ठुलो के बन्दैछ भन्दै हुनुहुन्छ, त्यो पनि बन्दैन,
भन्नुभएको छ,
बनाउनुपर्छ, पार्क बनाउनु
त्यहाँबाट लाँदै तपाईँले त्यता पनि लानु, हामी पनि यता पनि लान्छौँ। र विशेष गरेर अब तपाईँ हाम्रो के अरे ज्ञानेश दाई उहाँको बासिन्दा भएको नाताले उहाँले अब पर्फेक्ट भन्नु न म भनिदिइहाल्छु, यदि त्यो त्यहाँबाट उत्खनन गरेर भए त त्यहाँको बासिन्दाले पनि जाली दिए बापत जाली दियो भने हामी श्रमदानबाट नै हामी उयो गर्छौँ भन्ने धारणामा उहाँले बोल्नु चाहनु भयो, तर मैले बुझेँ त्यहाँको बासिन्दाले मेयर साहबले जाली अथवा के उपलब्ध गराइदिए बापत उहाँले श्रमदान मार्फत नै उहाँको बस्ती चाहिँ तटबन्धन गरेर गर्नुहुन्छ।
संरक्षण।
र यो विषयमा चाहिँ मैले आग्रह के छ भने मेयर साहबले आजै निर्णय गरेर तपाईँले कति घन्टाको लागि त्यो ठुलो स्काभेटर चेन कति घन्टाको लागि त्यो आजै निर्णय गरेर तपाईँले त्यो पैसा सीमित मात्रामा छुट्याइदिएदेखि
होइन, यस्तो छ, के अरे आजै निर्णय गर्ने भन्दा पनि अब त्यो कति लाग्छ त्यो हेर्नु पर्यो, प्राविधिकको पनि सल्लाह लिनु पर्यो नि मैले, होइन?
त्यो गर्नुपर्छ।
त्यो गरेर चाहिँ तत्कालै गरिदिएपछि
गर्ने चाहिँ भनेर गरौँ होइन।
भोलि काम गर्ने सहमति भयो, यति ठुलो कुरो क्या।
यसो गरौँ न, त्यो गरौँ। र अर्को कुरा चाहिँ मैले अब के भने नि, अब यस्तो छ है, हामीले अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, हेर्नुहोस् है एकछिन न,
के सहमति भयो भने नि सेरा खोलादेखि माथि त्यहाँ उहाँलाई प्रश्न
ए ए ए यसो गरौँ न,
वनबाट आउनुपर्छ होला।
सेरा खोलादेखि माथि सेलिङ गर्ने, सेलिङ भएका ढुङ्गाहरू निकाल्ने, निकाल्दाखेरि तपाईँको अब हामीले हामी पनि सबै जनसमूहमा लाग्नुपर्छ। त्यसलाई त्यहाँको ढुङ्गा त भोलि हामीले प्रयोग गर्नुपर्छ पछि जाली ल्याउनलाई।
हजुर
हामीले ढुङ्गा कहाँ ल्याउने फेरि? 5ले पनि तपाईँको ढुङ्गा लान्छ, 6ले पनि ढुङ्गा लान्छ। त्यो ढुङ्गा चाहिँ तपाईँको कार्यविधि बनाएर भोलिको दिनमा प्रयोग गर्ने।
होइन, यस्तो नि अध्यक्षज्यू सबैलाई नमस्कार।
त्यो
मेरो चाहिँ लोकेश लिम्बू हो होइन, धरान केचुको अब वडा नम्बर 6 को अध्यक्ष पनि हो होइन। एउटा के भने जिम्मेवारी भएपछि यो काम गर्नुको लागि अलिकति साह्रो पर्ने भयो क्या। किन भन्दाखेरि यसपाल त्यहाँ तटबन्धन भयो सर, अब त्यहाँनिर लगभग लगभग 40-45 लाखको योजनामा तटबन्धन भयो। र त्यो तटबन्धनले 6 नम्बर वडा यता खोला साइडको मान्छेहरूलाई चाहिँ एकदम तर्सित पनि बनायो।
तटबन्धनले
तटबन्धन किन तटबन्धन तर्सित बनायो भन्दाखेरि त्यो तटबन्धन त बाँधियो, तर त्यसको अब बाँधेपछि त्योभन्दा माथि फुल ओभर भएर हाम्रो जग्गाभन्दा पनि खेती बासिन्दाभन्दा पनि खोला माथि उठेको, त्यो तटबन्धन चाहिँ भरेर चाहिँ माथि उठ्यो। त्यो उठेपछि चाहिँ खोला चाहिँ परतिर सडक्क छिर्यो। छिरेपछि त अब खोला माथि खेत तल।
कहाँनिर कहाँनिर यहाँ तल
यसपाल यसपाल यसपाल
त्यही तल तल त्यही
यहाँ तल माथि खोला माथि।
पारीपट्टि छ, पारीपट्टि।
अब यो अवलोकन गर्दा नि हुन्छ होइन, अब अस्ति अब त्यस्तो भइदियो।
अस्ति आएको थियो।
त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ के भन्छु भने अब खोलाको मापदण्ड र अब 5 र 6 को अब अध्यक्षज्यूहरूको बिचमा र अब हाम्रो उपमेयरको अब उसमा खोलाको मापदण्ड बनाउने, अनि अब 5 र 6लाई ढुङ्गा बराबरी बाँड्नु भन्दा पनि 6लाई पनि अब कति तटबन्धनले कतिको राम्रो हुन्छ संरक्षण होइन, र 5ले कति अब आवश्यक अनुसारले आफ्नो हुन्छ नि त्यो गरिदिए चाहिँ मलाई राम्रो हुन्छ कि जस्तो लाग्छ। अब किन भन्दाखेरि अब मैले भने नि अस्तिको तटबन्धनले हामीलाई तर्सित बनायो। अब 40-45 लाखको योजनामा अब बाँधेको छ तलसम्म माथिसम्म, तर त्यो भरेर खोला माथिबाट नागेर आइदियो।
यस्तो छ कि माथिबाट बाढी पहिरोले हाम्रो यो माथिको त्यो विभिन्न कारणले भत्किएर आएको आएकै गर्छ है। त्यो कहाँ जान्छ त? तल समतल एरियामा आएर थुप्रिन्छ है। अब माथि माथि भत्किँदै आउने, अब यो त तपाईँको छैन, हामीले अब रोकेर रोकिन सक्ने स्थिति पनि भएन। सालै पछि त्यो भरिँदै नै जान्छ। सालै पछि भरिन्छ भने सालै पछि निकाल्नु पनि पर्ने हो क्या, मापदण्ड तोकेर।
तोकेर मैले पनि भन्नु खोजेको थियो।
त्यो नहुँदाखेरि चाहिँ अब अहिले के छ भन्दाखेरि खोला माथि आयो, बस्ती तल अथवा खेत तल भन्ने देखिएको छ। अब त्यसलाई निकाल्नका लागि चाहिँ नै अब तपाईँ हामी लाग्नु पर्यो होइन।
त्यही त, त्यही चाहिँ कसरी चाहिँ समस्या चाहिँ उयो गरेर
र मेरो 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 भनाइ चाहिँ हाम्रो विकासे कामहरू थुप्रै छन् होइन। छमा पनि थुप्रै होला तपाईँहरूको ड्रेन बनाउनु पर्ने, 5मा थुप्रै छ, यही पनि छैन र त्यहाँ तलपिटी होइन। अब यदि त्यो हो भने हामीलाई ढुङ्गा त चाहिन्छ होइन, हामीलाई विकासे कामको लागि ढुङ्गा चाहिने हो होइन। कोही कसैले घर बनाउने, व्यापार गर्ने होइन, कसैलाई बेच्ने यो त्यो भन्ने होइन। त्यसका लागि चाहिँ अब तपाईँ हामी नै हो यहाँ, अरू कोही मान्छे छैन, छ त छैन। नगर प्रमुख मै हो, वडा अध्यक्षहरू मै हुनुहुन्छ, तपाईँहरू त्यहाँको वनको अध्यक्ष, टिएलओ होइन, विभिन्न उसमाबाट चाहिँ नै हुनुहुन्छ। अब आधिकारिक व्यक्ति यही हो होइन र। अब यही समूह आधिकारिक व्यक्ति हो भने त्यो सेरा खोलामा जुन वर्षेनी आउने बाढी, जसले उता बस्ती हान्ने यता वन विनाश गर्ने भन्ने कुरालाई है, त्यसलाई रोकथाम गर्ने गरी र विभिन्न खालका चाहिँ हाम्रो योजनाहरू, पार्कहरू बनाउने भन्ने कुराहरू, त्यसका लागि पनि तपाईँको ढुङ्गा व्यवस्थापन गर्नका लागि चाहिँ हामी लाग्नुपर्ने हो होइन र।
हजुर।
अब यही बडीले निर्णय गर्ने हो, किनभने नगरपालिकामा मै बसिरहेको हुन्छु, हामीले नै गर्ने हो क्या, यो माथि कहाँ के भनिनु हुँदैन। अर्को कुरा चाहिँ हामी अब वनको पनि यहाँनिर चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ। अब वनको प्रतिनिधिहरूलाई चाहिँ मेरो भनाइ के भन्दाखेरि हामीले वन विनाश गर्ने होइन, रुख काट्ने त होइन, तर त्यहाँको त्यो जुन छ नि त्यो चाहिँ नि प्राकृतिक स्रोत, त्यसको पहिलो अधिकार चाहिँ स्थानीय सरकारलाई हुन्छ। त्यो स्थानीय सरकार भनेको हामी नै हो होइन र। टिएलओ, नगरपालिका, वडा, यही त हो नि। त्यसले गर्दाखेरि यो समस्यालाई समाधान न प्रदेशले गरिदिन्छ न सङ्घले गरिदिन्छ। उसले हदै गर्यो भने धाउँदा धाउँदा केही पैसा लगाइदिन्छ होइन, 30 लाख 40 लाख ल नि त भनेर लगाइदिन्छ। अनि उसको इन्जिनियर 2-3 दिन यसो आउँछ, कस्तो बनाउँदैछ के बनाउँदैछ वास्ता पनि छैन होइन, त्यो हो नि त। तर दिन रात यहीँ बस्ने र यहीँ तपाईँको चाहिँ समस्यासँग जुझ्ने त हामी हो। त्यसले गर्दाखेरि हामीले नै निर्णय गर्नुपर्छ क्या, त्यो चिज हो। र यो कुराहरूमा सहमति गर्नुहोस् तपाईँहरूले होइन, विकासको कामलाई तीव्रता दिउँ है। म त सधैँभरि तपाईँको चाहिँ नि समर्थन गर्छु। अब यहाँ तपाईँको चाहिँ नि त्यो सेरामा ढुङ्गा के अरे जाली के के भन्नुहुन्छ, त्यसमा पनि मैले कुनै दिन तपाईँको चाहिँ नि हुँदैन भनेको छैन है। तपाईँहरू आफै खट्नुहोस् गर्नुहोस् भनिरहेको छु। त्यसले गर्दाखेरि त्यसै जाउँ न होइन।
मैले पनि सर बोल्दा बोल्दा पनि एउटा के भन्यो भने त्यो खोलाको जो मापदण्ड छ नि त्यसलाई चाहिँ अलिकति अब खनेर त्यहाँ जति पनि ढुङ्गा निस्किन्छ सालै निस्क्यो भयो, तपाईँले जति युज गर्नु होला त्यति ढुङ्गा निस्किन्छ। आउँछ
पुलदेखि मुनि त छले नै खपत गर्दैछ नि होइन,
तब त पुलदेखि उँधो त वनको नै छ, त्यो चाहिँ पुलदेखि उँधो त वनले नै गर्छ र तब उनीहरूले नै गर्छ।
तान्ने काम चाहिँ गरिरहेको छ नि।
जो पुलदेखि माथितिर छ त्यहाँनिर चाहिँ पुलको मापदण्ड छोडौँ होइन, तलतिर माथितिरको खोलाको मापदण्ड गरौँ। अनि त्यसमा जति हुन्छ नि हामीलाई 5 र 6लाई इनफ हुन्छ, के के विकास गर्नु पर्छ त्यति आउँछ क्या।
5ले कति लाने 6ले कति लाने भन्ने कुरा छ क्या, मेन त्यहाँ समस्या।
5 र 6लाई मात्रै होइन, धरानलाई नै इनफ चाहियो भने धन्न
धरानलाई नै इनफ हुन्छ, पुग्छ।
तर लान दुवै पक्ष लानुपर्छ भन्ने कुरा।
हामीसँग 2-4वटा खोला छ र होइन, त्यो नभएको भए के गर्थ्यौँ हामी
5 र 6 मात्रै होइन, 15मा कहाँबाट ल्याउनु?
होइन हजुर? त्यो लेखौँ, त्यो गर्ने होइन, अनि विकास कार्यका लागि होइन ढुङ्गा चाहिँ नि यसो सदुपयोग गर्ने भनेर लेख।
त्यो बिचको त्यो जङ्गलको भाग चाहिँ तोड्नुपर्छ मेयर साहब, त्यो थोरै थोरै
ठिक छ, त्यो त प्राविधिकले पनि हेर्छ, हामीले पनि हेर्छौँ, तपाईँ हामी नै हो क्या यो गर्ने, अरू कसले गरिदिन्छ?
त्यो नतोडिकन तपाईँको त्यो बस्ती तपाईँको त्यसैले जोखिम बनाएको क्या।
अनि खोइ सोनी बहिनी आउनु भएन। यहाँ माथि एउटा के वन अरे हाम्रो तपाईँहरूको वन, निशानदेवी सामुदायिक वनमा चाहिँ अब हामीले के गर्नुपर्छ, भएन भने त अब 2-3 वर्षमा त यहाँ त नाङ्गो सखाप हुन्छ।
निशानदेवी सामुदायिक वन सफा हुन्छ, जङ्गल सकिन्छ,
हाम्रो चेतना टोल विकास संस्थाको अध्यक्ष
जङ्गल सकिन्छ सर।
हो,
त्यो के भन्नु त म मेयर।
हो। त्यहाँ अहिले हाम्रो पदाधिकारी विहीन भइरहेछ त्यो जङ्गलमा, जङ्गल संरक्षण गर्ने कोही छैन।
हो,
अनि त्यो जङ्गल चाहिँ कटान हुन थालिरहेछ,
त्यो त संरक्षण गर्नुपर्छ। किन नभएको
संरक्षण गर्ने मान्छे छैन त्यहाँ।
किन नभएको?
त्यहाँ पहिलेको समितिहरू डिसमिस भयो, अहिले समिति बनेको छैन, बनाएको छैन।
अरूतिर त सबै समिति बनायो,
फेरि जङ्गलमा त्यो रिन्यू पनि भइन्छ, रिन्यू फेल भइसकेको छ। त्यसले गर्दाखेरि त्यसलाई प्रक्रियामा लानुपर्ने अवस्था आएको छ।
गरौँ न ल।
बर्सातमा आउने भीषण बाढीले धरान पानमरा पाँचकन्या सडकको सेरा खोलामा रहेको पक्की पुल दक्षिणतर्फका वार्ड नम्बर 5 र वार्ड नम्बर 6 को खेतीयोग्य जमिन, गाउँ बस्ती र बाल ऋषि सामुदायिक वन र पानमरा वन समेतलाई ठूलो क्षति गर्ने गरेको हुँदा वार्ड नम्बर 5 र 6 को सिमाना सेरा खोलाको बीच भागमा बनेको टापुलाई हटाई दुवैतर्फ गिटी बालुवा फाली दुवैतर्फको भूभाग संरक्षण गर्नको लागि प्राविधिक लगत इस्टिमेट गरी च्यानलिङ गर्ने र उक्त च्यानलिङ गर्दा निस्किएको ढुङ्गा वार्ड नम्बर 5 र 6 को वडामा निर्माण हुने ग्याबिन तथा अन्य विकास निर्माण कार्यमा लगाउने निर्णय गरियो।
5 र 6 मा त्यही 20वटाबाट त्यसलाई समुदाय 20वटा वडाले खोला तपाईँको नगर पैँतिस सम्बन्धी वडाको मात्रै हुँदैन क्या।
20वटा।